पाए। हिमशिखरलाई एक टुक्रा चट्टान मागे, हिमशिखरलाई एक टुक्रा चट्टान मागे, मृगलाई उसको नयन सापटी मागे, इन्द्रेणीलाई गोलाकार आकृति मागे। हिमशिखरलाई एक टुक्रा चट्टान मागे, मृगलाई उसको नयन सापटी मागे, इन्द्रेणीलाई गोलाकार आकृति मागे। मागे फेरि नहिचकिचाइकन, मागे फेरि नहिचकिचाइकन गुलाबलाई गुलाबी रङ मागे, हिउँलाई उसको सेतो रङ मागे, भोरालाई उसको पुच्छर मागे। अन्त सबैलाई सिसाको बोतलमा हाले, यतो शक्ति लगाएर गोलसम्म खोले, खै मर्ने त हो, के के नपुगे जस्तो लाग्यो। तब अलिकति बादलको भुवा टिपे, अलिकति हावालाई कैद गरे, अनि फेरि मजाले जोरका साथ खोली पठाए। चट्टानले नासिकाको आकृति लियो, मृगले नयनको स्वरूप लियो, इन्द्रेणीले परेलामा रूपान्तरण भयो, गुलाब गुलाबी ओठमा परिणत भयो, हिउँ दन्त लहरमा सजियो, पुच्छर केश राशिमा परिवर्तन भयो, बादलको भुवा वर्ण रङमा परिणत भयो, हावा भने आफै श्वास भरेर। प्रतिपल असाध्यै सुन्दर मुहार झुल्किएको देखे, प्रतिपल असाध्यै सुन्दर मुहार झुल्किएको देखे। जो चाहिँ निसङ्कोच अहिले यो हरफ पढ्यो भने सानो भाइ बहिनीहरूले पाए। Thank you so much.